यहाँ श्री गणेश भगवान विराजमान भइबक्सिन्छ। अब भक्तहरूको पूजा हेर्नुहोस्, यहाँ सबै आँखाहरूमा पुरै पुरिएको होइन, जथाभावी किसिमले पूजा गरिएको। अनि के हामीले यसरी श्री भगवान्लाई पूजा गर्दाखेरि के भगवान्लाई मनपर्छ होला त? यसरी हाम्रो निधारमा टिका लाउँदाखेरि आँखामा छ्यापिदियो भने कस्तो हुन्छ? हामी तुरुन्तै पुज्छौँ होइन। अब हामीले त मानेको छौँ नि श्री भगवान् होइन, गणेश भगवान् यसरी यहाँ श्री विग्रहमा विराजमान भइबक्सिन्छ भनेर हामीले मानेका छौँ नि, त्यही हिसाबले हामीले पूजा गर्न आएको होइन। अनि यसरी सारा छ्यापेर जाँदाखेरि के हामीलाई पुण्य हुन्छ? कतिको पुण्य हुन्छ? पुण्यको बदला के हुन्छ होला? हामीले आफै विचार गर्नुपर्छ कि। त्यसैले जहिले पनि मन्दिर आउँदा बरु एउटा सफा रुमाल होइन, धोइधाइ गरेको सफा रुमाल ल्याएर होइन, यसरी बरु आँखाहरू देख्ने गरी पुसिदिने। यो पूजा गरेको भन्दा नि बढी राम्रो फल पाउँछ कि यसो गर्दाखेरि। सब पुछेर होइन, सफा गरेर। खालि हामी सोच्छौँ कि जथाभावी छ्यापेर जाँदाखेरि पुण्य हुन्छ भनेर सोच्छौँ, त्यस्तो होइन। यसरी यो सफा गर्दाखेरि पनि धेरै पुण्य हुन्छ, बरु छ्यापेर जाँदाखेरि पाप लाग्छ। यसो श्री भगवान्लाई केही मन पर्दैन यसो गरेको, हामीलाई मनपर्छ भन्नुहोस् त? बुझ्नुहोस् न अलिकति, पूजा गर्न आउँदाखेरि अलिकति दिमाग बुद्धि पुर्याएर आउनुपर्छ होइन। त्यही भनेर अब सबैको पुण्यहरू सञ्चित होस् होइन, पापहरू नहोस् भनेर मैले यो भिडियो बनाउने कोसिस गरेको हो। आशा छ हजुरहरूले यहाँ पोजिटिभ लिइदिनुहुन्छ होला यो कुरालाई। अनि कुनै पनि भगवान्को श्री विग्रहहरूमा पूजा गर्न जाँदाखेरि हामीले धेरै नै ध्यान दिनुपर्छ। यहाँ चाहिँ यो डोलेश्वर मन्दिर, केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिरको प्राङ्गण हो। अनि यहाँ डोलेश्वर महादेव भगवान, यो चाहिँ केदारनाथको शिरभाग हो। अनि केदारनाथको पुच्छर भाग चाहिँ उता इन्डियामा छ। हामी धेरै भाग्यशाली छौँ, हाम्रो केदारनाथको वान पार्ट चाहिँ हाम्रो देशमा छ। श्री पशुपतिनाथ भगवान हाम्रो राष्ट्र देवता पनि भइबक्सिन्छ। तर यो सिपाडोल, भक्तपुरको सिपाडोलमा यो डोलेश्वर महादेव मन्दिर स्थित छ।
नानीले ब्याग छोड्या हो, त्यो बिर्सिनु होला फेरि।
त्यसैले हामीले पूजा गर्न आउँदाखेरि धेरै नै विचार गर्नुपर्छ। अब कहिले पनि यो भिडियो हेर्नु भएपछि आफ्नो पुण्य बचाउनुको लागि भए पनि यसरी जथाभावी पूजाहरू नगर्नु होला है। सफा गरेर पूजा गर्नुपर्छ भगवान्को पूजा गर्दाखेरि। अनि ठ्याक्क निधारको भागमा, भगवान्को निधारको भागमा पूजा गर्ने, टिका लाउने होइन। अझ अबिर सिन्दुरहरूले, सिन्दुर यो केसरीहरूले पूजा नगर्नु भनेर भगवान्ले भन्नुहुन्छ। केले पूजा गर्नु त? अष्टगन्धले। अष्टगन्धले पूजा गर्दाखेरि तपाईँहरू आफैलाई, भक्तजनहरूलाई आफैलाई कति राम्रो फिल हुन्छ, एकचोटि गरी हेर्नुहोस् न। यो सिन्दुर, अबिर, केसरीहरूले यसरी नि, पहेँलो केसरीहरूले यसरी पूजा नगर्नु भनेर भन्नुहुन्छ भगवान्हरूले है त। मैले यो इन्फर्मेसनहरू ग्यादर गरेर यहाँ भिडियोमा अपलोड गरेको हुँ। आशा चाहिँ यहाँहरू सबैलाई मनपर्छ होला र आफ्नो पुण्य बचाएर, पुण्य बढाएर पाप चाहिँ निकालिदिनुहोस् होला है।